नमस्कार, सत्य तथ्य विशेषमा स्वागत छ। म बिमा लुङ्गेली। तपाई हामीलाई सत्य तथ्य अनलाइन न्युज पोर्टल, सत्य तथ्य फेसबुक पेज र युट्युब च्यानलबाट एकैसाथ हेर्न सक्नुहुन्छ। सत्य तथ्य विशेषमा आज हामी पछिल्लो राजनैतिक घटनाक्रमको विषयमा चर्चा गर्नेछौँ। सुरु गरौँ आजको विशेष। शुक्रबारदेखि चुनावी तयारी कार्यक्रम सुरु गर्ने नेपाली कांग्रेसको पूर्व निर्धारित कार्यक्रम स्थगित गरेर पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार सत्ता गठबन्धनको बैठक जारी राखे। बालुवाटारमा बसेको गठबन्धनको बैठक चुनावी एजेन्डामा केन्द्रित भयो, जुन कारणले हामीले गठबन्धन बनाएका थियौं। राजनैतिक स्थायित्वका लागि गठबन्धन आवश्यक छ, सरकारका प्रवक्ता समेत रहेका कांग्रेस केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले भने, गठबन्धन अघि बढ्छ। चुनावी गठबन्धनका लागि आफ्नो दलमा सजिलो र अप्ठ्यारो विषयमा छलफल गरेर एउटा निष्कर्षमा पुग्छौं। अर्थात् प्रधानमन्त्री देउवाले गठबन्धन अब चुनाव केन्द्रित एजेन्डामा प्रवेश गरेको प्रष्ट सन्देश दिएका छन्। सत्ता साझेदार अन्य दलका नेताहरूले निकै पहिलेबाटै आगामी चुनावसम्म गठबन्धन रहने सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले त हरेक जसो सार्वजनिक मन्तव्यमा 3 तहकै चुनावसम्म गठबन्धन रहने बताउने गरेका छन्। त्यही गठबन्धन नेतृत्वको प्रधानमन्त्री देउवाले भने यो विषयमा प्रष्ट बोलेका छैनन्। त्यही मौनताकै कारण गठबन्धन टुट्न सक्ने आशंका समेत गरियो। 8 फागुनमा एमसीसी प्रतिनिधि सभामा पेश भएपछि त गठबन्धन भत्कने खतरा बढेको सत्तारूढ नेताहरूले नै सार्वजनिक अभिव्यक्ति दिए। माओवादी केन्द्र र एकीकृत समाजवादीले एमसीसीको विपक्षमा मतदान गर्ने संस्थागत निर्णय गरेपछि गठबन्धन तोडिने प्रष्ट आधार समेत देखियो। जसरी पनि एमसीसी अनुमोदन गराउने अडानमा रहेका प्रधानमन्त्री देउवाले विपक्षी दल नेकपा एमालेसँगको संवाद 6 फागुनपछि तीव्र बनाएकाले पनि गठबन्धन धर्मराउन पुगेको थियो। गठबन्धन भत्कने शर्तमा एमसीसी अनुमोदन गर्न साथ दिने एमालेको घोषित नीति नै थियो। तर गठबन्धन जोगाएरै प्रतिनिधि सभाबाट 5 फागुनमा व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन भयो। प्रधानमन्त्री देउवाले कामबाटै सबैले बुझ्ने गरी देखाउनुभयो। केन्द्रीय सदस्य रामहरि खतिवडा भन्छन्, अहिलेको राजनैतिक शक्ति समीकरणमा एमसीसी अनुमोदन सानो सफलता नभएको खतिवडा बताउँछन्। हुन पनि 4 जना कम्युनिस्ट सांसद भीम रावल, झपट रावल, प्रेम सुवाल र दुर्गा पौडेलले मात्रै एमसीसीको विपक्षमा मत दिए। विपक्षी बेन्च खाली बनाएर संसदको सबैभन्दा ठूलो दल एमालेका सांसदहरू नाराबाजीमै सीमित बने। अन्य दलका सांसदले पक्षमा मतदान गरे। छिन्न भिन्न अवस्थामा रहेको र एकअर्का विरुद्ध सङ्घर्ष गरिरहेका दलहरूबाट एमसीसी अनुमोदनमा साथ पाउने परिस्थिति बन्नु सजिलो थिएन। हुन पनि एक वर्ष अगाडिसम्म शक्तिशाली सरकारको नेतृत्व गरिरहेका नेपाल कम्युनिस्ट पार्टी नेकपा 3 टुक्रामा विभाजित छन्। गएको 2 भदौसम्म एउटै पार्टीमा जनता समाजवादी पार्टी रहेका नेताहरू एकमत र एउटै दलमा छैनन्। तर पनि एमसीसी अनुमोदन भयो, गठबन्धन जोगियो। अब हामी चुनावतिर केन्द्रित हुन्छौँ। सरकारको कार्यभार पनि त्यही हो, केन्द्रीय सदस्य खतिवडा भन्छन्। 30 वैशाखमा आफैले घोषणा गरेको स्थानीय चुनाव आउन 2 महिना मात्रै बाँकी रहेकाले प्रधानमन्त्री देउवासँग तयारीका निम्ति पर्याप्त समय छैन। तर वैशाखमै स्थानीय चुनाव गर्न सत्ता साझेदार दलहरू मनाउन प्रधानमन्त्री देउवा हतारमा देखिन्नन्। एमसीसी अनुमोदन भएको 4 दिनपछि मात्रै गठबन्धनको बैठक राख्नुले पनि हतारमा नदेखिएको अनुमान लगाउन सकिन्छ। तर बितेको वर्ष दिनलाई फर्केर हेर्ने हो भने चाहिँ प्रधानमन्त्री देउवा न ढिलो न छिटो गरिरहेका छन्, आफ्नै लय र गतिमा छन्। 7 मध्ये 6 प्रदेशसहित सङ्घमा शक्तिशाली सरकारको नेतृत्व गरिरहेको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्तरिक कलहमा फस्नु र राजनैतिक कोर्स सङ्कटतिर धकेलिनुले पनि राष्ट्रिय राजनीतिको नेतृत्वमा पुग्न देउवा सफल भएका हुन्। यो कोर्सको नेतृत्व देउवा आफैले भने गरेका थिएनन्। नेकपा सङ्कटको लाभ चाहिँ सुझबुझपूर्ण तरिकाले उठाएका थिए। 8 वैशाख 2077मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि सुरु भएको राजनैतिक सङ्कटको लाभ देउवाले एकपछि अर्को गरी उठाए। चर्को विरोधपछि पहिलो पटक फिर्ता लिइएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश ओलीले 30 मङ्सिर 2077मा फेरि ल्याए। देउवाले ओलीसँग भागबण्डा लिए। नेकपा भित्रको अन्तरसङ्घर्ष चर्किएकै कारण ओलीले अध्यादेश ल्याएका थिए। यदि नेकपाभित्र एकता कायम हुन्थ्यो भने काङ्ग्रेसलाई पेलेरै संवैधानिक निकायमा सिफारिस हुन सक्थ्यो। तर नेकपाको कलह विभाजनमै पुग्ने गरी ओलीले 5 पुस 2077मा प्रतिनिधि सभा विघटन गरे। संस्थागत रूपमा प्रतिनिधि सभा विघटनको विपक्षमा उभिने निर्णय पार्टीबाट भए पनि देउवाले पुनर्स्थापनाको वकालत गरेनन्। उल्टै सर्वोच्चले गर्ने जस्तोसुकै फैसला स्वीकार्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिए। पार्टीभित्र देउवाको आलोचना भयो। ओलीको निर्णयसँगै नेकपा विभाजित भएको थियो, तर कानुनी मान्यता पाएको थिएन।
11 फागुन 2077मा प्रतिनिधि सभा पुनर्स्थापना भयो। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले बुढा नीलकण्ठ पुगेर प्रधानमन्त्री बन्न देउवासँग प्रस्ताव गरे। देउवा तयार भएनन्। उनको तर्क थियो, नेकपा विभाजन भइसकेको छैन, जुनसुकै बेला कम्युनिस्टहरू मिल्न सक्छन्। भन्दै सर्वोच्चबाट नेकपाको एकता प्रक्रिया नै भङ्ग भयो। ओलीको विकल्पमा सरकार बन्ने संसदीय गणित तयार हुन सकेन। ओलीले आफै अगाडि बढेर 27 वैशाख 2078मा विश्वासको मत लिने निर्णय गरेपछि देउवाको अनुमान प्रमाणित भयो। ओलीले विश्वासको मत पाएनन्, तर वैकल्पिक सरकार पनि बन्न सकेन। एमाले भित्र एकता अभियान त्यसै बेला चलेपछि 30 वैशाखमा ओली फेरि ठूलो दलको हैसियतमा प्रधानमन्त्री नियुक्त भए। तर ओलीले विश्वासको मत नलिएर दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्ने निर्णय लिएपछि भने देउवा अगाडि सरे। त्यसबेला माधव नेपाललाई अगाडि बढाउने छलफल पनि चलेको थियो, तर तिनै नेपाल सहित एमालेका 23 सांसदको हस्ताक्षर लिएर प्रधानमन्त्रीमा देउवाको दावी पेश भयो। ओलीले पनि दावी गरे। राष्ट्रपति विद्यादेवी भण्डारीले दुवै दावी अस्वीकृत गरेपछि 7 जेठ मध्यरात ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटनको निर्णय गरे। राष्ट्रपति कार्यालयमा बुझाएको हस्ताक्षर लिएर देउवा प्रतिनिधि सभा पुनर्स्थापना गरी आफूलाई प्रधानमन्त्री बनाउन परमादेशको मागसहित सर्वोच्च अदालत पुगे। सर्वोच्चले 28 असारमा माग दावी अनुसार देउवालाई प्रधानमन्त्री नियुक्त गर्न फैसला गर्यो। देउवा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई संवैधानिक निकायमा भागवण्डा गर्ने ओली प्रधानमन्त्रीबाट पदमुक्त भए। 3 साउनमा 165 सांसदहरूले विश्वासको मत दिएका देउवाले 88 दिनसम्म मन्त्री परिषदलाई पूर्णता नै दिएन। आलोचना खेपिरहे, तर काङ्ग्रेस र माओवादी केन्द्रका गरी 4 जना मन्त्री राखेर सरकार चलाए। संसदको बहुमत गुम्न नदिन देउवा एमाले विभाजनलाई वैधानिकता दिनतिर लागे। 2 भदौमा केन्द्रीय कमिटी वा संसदीय दलमा 20% भए पार्टी विभाजन गर्न मिल्ने गरी राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याए। नेकपाकालीन विवाद कायमै रहेको एमाले भित्र 10 बुँदे सहमति भइसकेपछि पनि देउवाले अध्यादेश ल्याएर नेकपा एकीकृत समाजवादीलाई वैधानिकता दिए। 23 प्रतिनिधि सभा सदस्य र 55 केन्द्रीय सदस्य लिएर 9 भदौमा माधव नेपालले दल दर्ताको प्रमाणपत्र लिए। एमाले अध्यक्ष ओली 15 भदौमा माधव नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्न मागदावी सहित सर्वोच्चमा पुगे। अहिले पनि उक्त मुद्दा विचाराधीन छ। यदि अदालतले पदमुक्त गर्ने फैसला सुनाए पनि माधव नेपाल दलविहीन हुने छैनन्, किनकि 20% बढी केन्द्रीय सदस्य एकीकृत समाजवादीमा छन्। माधव नेपालका निम्ति आएको अध्यादेशकै आधारमा महन्त ठाकुरको नेतृत्वमा जसपा विभाजन भएर लोकतान्त्रिक समाजवादी पार्टी बन्यो। प्रतिनिधि सभा विघटनको निर्णयमा ओलीलाई साथ दिए पनि पुनर्स्थापित संसदबाट आफूलाई विश्वासको मत दिएकाले ठाकुरलाई दलविहीन बन्नबाट देउवाले जोगाए। त्यस निम्ति उपेन्द्र यादवलाई देउवाले सहमत गराए। नेकपा र जसपा विभाजन भएर वैधानिकता दिलाइसकेपछि मात्रै 22 असोजमा देउवाले मन्त्री परिषद विस्तार गरे। त्यस दिन रहस्य खुल्यो, प्रधानमन्त्री देउवाले प्रधान न्यायाधीश जबरालाई समेत मन्त्री कोटा छुट्याइएको रहेछन्। जबराको कोटाबाट गजेन्द्र बहादुर हमालले उद्योग मन्त्रीमा शपथ लिए, तर चर्को विवाद भएपछि हमालले पदबाट राजीनामा दिए। हमालले राजीनामा दिए पनि जबरा सर्वोच्च अदालतको नेतृत्वबाट हट्नुपर्ने माग भने चर्कियो। 8 कार्तिकदेखि 15 मङ्सिरसम्म सर्वोच्चका न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरण बाहेक सुनवाई नै गरेनन्। 14 कार्तिकदेखि कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको नेतृत्वमा सिंगो न्यायिक क्षेत्र आन्दोलित हुँदै जबराको राजीनामा माग्यो। तर प्रधानमन्त्री देउवा काङ्ग्रेसको 14औं महाधिवेशनतिर केन्द्रित भए। संवैधानिक व्यवस्था बमोजिम 5.5 वर्षभित्र पार्टी महाधिवेशन गराइसक्नुपर्ने समय 23 भदौमै सकिए पनि 14औं महाधिवेशन 24 मङ्सिरबाट मात्रै भयो। झण्डै 6 वर्षमा महाधिवेशन गराउँदा पनि काङ्ग्रेसको वैधानिकतामाथि प्रश्न उठ्ने अवस्था सिर्जना भएन। देउवा दोस्रो पटक सभापति निर्वाचित भए। महाधिवेशन सकिएपछि राष्ट्रिय सभा निर्वाचनमा केन्द्रित भए। पार्टीले कारबाही गरेका 14 सांसदलाई पदमुक्त नगरेको भन्दै गएको 23 भदौदेखि एमाले लगातार संघीय संसद अवरोध गरिरहे पनि देउवा भने आफ्नै सुरमा बढे। 12 माघमा सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनबाट साझा उम्मेद्वार तय भए। 19 पदमा भएको निर्वाचनमा एक सिट मात्र एमाले जित्यो। प्रधानमन्त्री देउवाले राष्ट्रिय सभा निर्वाचनपछि भने एमसीसी बारे छलफल बढाए। 27 माघमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले देउवा सहित प्रचण्ड र ओलीलाई टेलिफोन मार्फत एमसीसी अनुमोदन गर्न दबाब दिए। त्यसपछि खुल्यो 13 असोजमै प्रचण्डसँग संयुक्त हस्ताक्षर गरेको एमसीसी अनुमोदनका लागि 5 महिनाको समय देउवाले मागेका रहेछन्।
जबकि नेकपा विभाजन हुनुको कारण एमसीसी थियो। एमसीसी अनुमोदन गराउन प्रचण्ड र माधव नेपालले साथ नदिएको भन्दै ओलीले प्रतिनिधि सभा विघटनको निर्णय लिएका थिए। 15 माघ 2077 को नेकपा केन्द्रीय कमिटी बैठकले झलनाथ खनाल नेतृत्वमा बनाएको एमसीसी अध्ययन कार्यदलले संशोधन बिना अनुमोदन गर्न नसकिने प्रतिवेदन प्रचण्ड र माधव नेपालले स्वीकारेका थिए। त्यही प्रचण्डसँग संयुक्त पत्र पठाउन देउवा सफल भए। तर एमसीसीलाई दिएको समय 16 फागुनमा सकिँदै गर्दा प्रचण्ड र माधव नेपालले पार्टीभित्र एमसीसीको पक्षमा निर्णय गराउन सकेनन्। देउवाले भने 3 फागुनमै कांग्रेस संसदीय दलको बैठक राखेर एमसीसी अनुमोदनको पक्षमा उभिने निर्णय गराए। महाधिवेशनमा प्यानल बनाएर चुनाव लडेका नेताहरूले समेत देउवालाई साथ दिए। देउवाले इतर समूहबाट महामन्त्री जितेका गगन थापालाई यो प्रक्रियामा साथमा लिएर सुझाव सुन्दै अघि बढे। एमसीसी अनुमोदनमा साथ माग्न देउवा एमालेहरूसँग संवादमा बसे, तर ओलीले सभामुखको राजीनामा, माधव नेपाल सहित 14 सांसद पदमुक्त गरिनुपर्ने, अर्ली इलेक्सन र शक्ति बाँडफाँड गर्दै गठबन्धन तोड्नुपर्ने प्रस्ताव राखे। अरू एजेन्डामा सहमत भए पनि आफूलाई प्रधानमन्त्री बनाउन निर्णायक भूमिका खेलेका माधव नेपाललाई दलविहीन बनाउने गरी अघि बढ्न देउवा तयार भएनन्। गठबन्धनबाटै एमसीसी अनुमोदन गराए। त्यसका निम्ति देउवाले 1 फागुनमा प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग लगाउन तयार भएर गठबन्धनको विश्वास थप बलियो बनाइसकेका थिए। जबकि जबराको राजीनामा मागसहित 4 महिनामा सिंगो न्यायिक क्षेत्र आन्दोलनरत हुँदा देउवा मौन थिए। जब माधव नेपाललाई दलविहीन बनाउनु पर्ने मागसहित परेको मुद्दा पेशीमा चढाइयो, त्यसै दिन सत्तारूढ 98 सांसदले महाअभियोग दर्ता गरे। त्यो महाअभियोगपछि सभामुख अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दा समेत रोकिने अनुमान छ। एमसीसीकै कारण कम्युनिस्ट शक्ति छिन्न भिन्न हुँदाको लाभ देउवाले अहिले जसरी उठाइरहेका छन्, 2052 सालमा देउवा प्रधानमन्त्री हुँदाको अवस्था पनि त्यस्तै थियो। 1 फागुन 2052मा देउवाले भारत गएर महाकाली सन्धिमा हस्ताक्षर गरे। त्यो सन्धिकै कारण संसदको सबैभन्दा ठूलो दल एमाले विभाजित भयो। विभाजनको लाभ उठाउँदै 2056को आम चुनावमा कांग्रेसले एकल बहुमत ल्यायो। त्यही सन्धिलाई मुख्य माग बनाएर नेकपा माओवादीले सशस्त्र विद्रोहको घोषणा गर्यो। महाकाली सन्धि खारेजी सहित 40 बुँदे माग बाबुराम भट्टराईले 22 माघ 2052मा देउवालाई बुझाएका थिए, तर देउवाले महाकाली सन्धिमा हस्ताक्षर गरे। महाकाली सन्धिको 28 वर्षपछि फेरि एमसीसी प्रतिनिधि सभाबाट देउवा नेतृत्वकै सरकारले अनुमोदन गराएको छ। एमसीसीकै कारण कम्युनिस्ट पार्टीहरूमा अविश्वास र विवाद सिर्जना भएको छ। एमसीसी अनुमोदनको अडान लिएका ओली नेतृत्वको एमाले संसदीय प्रक्रियामै भाग नलिने नीति लिन बाध्य छ भने भीम रावल र झपट रावलले विपक्षमा मत दिएका छन्। माओवादी केन्द्रभित्र नारायणकाजी श्रेष्ठ समूहको असन्तुष्टिले पार्टी विभाजनकै खतरा बढेको छ। एकीकृत समाजवादीका नेता झलनाथ खनालले पार्टी निर्णयप्रति चर्को असन्तुष्टि जनाएका छन्। राष्ट्रिय जनमोर्चा सत्तारूढ गठबन्धनबाटै अलग हुने निर्णयमा पुगेको छ, तर प्रधानमन्त्री देउवाले राष्ट्रिय राजनीतिलाई आफू अनुकूल हुने गरी अघि बढाइरहेका छन्। कतिसम्म भने जबरालाई महाअभियोग लगाए सर्वोच्चका बाँकी 4 न्यायाधीशलाई काउन्टर महाअभियोग लगाइने चेतावनी दिने एमाले आफ्ना सांसदहरूको हस्ताक्षर गराएर अनिर्णित छ। यसरी सुस्त गतिका साथ भए पनि राष्ट्रिय राजनीतिको परिणाम आफ्नो पक्षमा उभ्याउन सफल प्रधानमन्त्री देउवाले सरकार सञ्चालनप्रति भने ध्यान दिएको देखिन्न। पाँचौं पटक प्रधानमन्त्री चलाइसकेका देउवा नेतृत्वको सरकार जनअपेक्षाप्रति लगभग पूर्णतः उदासीन छ। हवस् त, आजलाई सत्य तथ्य विशेष यति नै। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छु। आजलाई आज्ञा दिनुहोस्। नमस्कार।